अब एउटा शिक्षा ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो अब हामीले दिवा सपना जस्तो भएको छ। विद्यार्थीहरू, पार्टीका तपाईको कर्मचारीहरू, पार्टीका स्वास्थ्यकर्मीहरू, यो सबै भातृ संगठनहरू यो खारेजै गर्नुपर्छ, किनभने सरकारी कर्मचारीले राजनीति गर्ने होइन।
ज्ञानेन्द्र शाही भन्छन् पार्टीका शिक्षकहरू, विद्यार्थीहरू, चिकित्सकहरू, भातृ सङ्गठनहरू सबै जुन जुन पार्टीका छन् यी सबै खारेज गर्नुपर्छ। त्यो गर्ने हिम्मत छ?
त्यो सस्तो लोकप्रियताको निमित्त ठुला कुरा गर्दै हिँड्छन्। यो त पटक्कै मिल्दै मिलेन। अनि यस्तो कुरा गर्न सुहाउँछ? मसँग आओस् न बहस गर्न, त्यस्ता व्यक्तिहरू मसँग आउनु क्या, फेस टु फेस बहस गर्नलाई। अनि मैले चाहिँ चिटिटी पसिना छुटाइदिन्छु नि, के गर्नुपर्ने हो। त्यति बेलाको राजा निरङ्कुश हो कि उनले त 19 दिनमा त व्यवस्थै दिएको, 240 वर्षको इतिहासै सुम्पिएको। यहाँ त 28 दिनमा त एउटा ऐन पनि दिन सकेन। यो ऐन पनि को चाहिँ निरङ्कुश रहेछ? अनि प्रधानमन्त्रीले जोक हानेर हुन्छ, ज्ञानबहादुर शाहीले त्यो भन्न मिल्दैन, उनकै पार्टीको पनि शिक्षक छ हेर्नुहोस् होइन। किन भन्दा यिनी चाहिँ बढी अलि चाहिँ उत्ताउलो भएर बोल्छन् के। ज्येष्ठ चाहिँ तपाईँको चाहिँ नेताहरूलाई विस्थापित गर्नुपर्छ भन्छन्। सबैभन्दा यो देशको राजनीति सबभन्दा जेठो नेता फेरि उसकै पार्टीमा छ, पशुपति शमशेर राणा। हेर्नुहोस् है,
बोल्दा हात थर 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 कामेर
आज हेर्नुहोस् त सङ्घीय संसदमा कनी कनी यसरी बाक्लो, यति बाक्लो चस्मा लगाएका छन्, यसरी बोलेका छन्, कनी कनी हात थरर काम्या छ, उठ्न सक्ने छैन, 5 मिनटभन्दा 6 मिनट उठ्न सक्ने अवस्था छैन। कति वर्ष भयो? 85 86 कति वर्ष भइसक्यो। सबैभन्दा अहिले नेपालको राजनीतिको ज्येष्ठ नागरिक भनेर अस्ति सभामुख चाहिँ चयन हुनुभन्दा अगाडि उनीहरूले सभाध्यक्ष गरे होइन, अनि उनकै पार्टीमा त्यस्तो नेता छ।
हो।
ल हेर्नुहोस्, अनि उनी के भन्छन् भन्दा बुढा नेताहरूलाई, पुराना नेताहरूलाई विस्थापित गर्ने भन्छन्, कुरै मिलेन। उनकै पार्टीभित्र विद्यार्थी सङ्गठन छ, युवा सङ्गठन छ, महिला सङ्गठन छ, शिक्षक सङ्गठन छ, चिकित्सक सङ्गठन छ, देशको पुरानो पार्टी हेर्नुहोस्, उनकै पार्टीको नेताले पटक पटक यो देशको चाहिँ बागडोर सम्हाल्यो। महाकाली सन्धि गर्न राप्रपाकै सबभन्दा मुख्य भूमिका छ। दुई दुईजना नेता थिए, दुई दुईजना मन्त्री थिए राप्रपाको, पशु शमशेर जबरा र डाक्टर लोहनी। अरू पार्टीको त बरु एक एकजना मात्रै हो हेर्नुहोस्। अनि यिनै चाहिँ फेरि त्यो सस्तो लोकप्रियताको निमित्त ठुला कुरा गर्दै हिँड्छन्। यो त पटक्कै मिल्दै मिलेन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हो यो कसले भन्न सुहाउँछ भन्दा रासोपाले चाहिँ भन्न सुहाउँछ। रासोपाको विद्यार्थी सङ्गठन नै छैन, युवा सङ्गठन पनि छैन, महिला सङ्गठन पनि छैन, शिक्षक सङ्गठन छैन, चिकित्सक सङ्गठन पनि छैन। उनीहरूले कुनै पनि भातृ सङ्गठन बनाएको छैन। उनीहरूले घोषणा गरे सुरुमै हामी भातृ सङ्गठन बनाउँदैनौँ भनेर। र त्यति मात्रै होइन, सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदा त शिक्षकले राजनीति गर्न पाउँदैन भनेर पहिलोचोटि बोल्ड निर्णय गर्ने शिक्षा मन्त्री सुमना श्रेष्ठ हो। कि त्यस्तो बोल्ड निर्णय गरेर यिनले भन्न पर्यो होइन भने तपाईँले यिनको नाम अब लिनु चाहिँ तपाईँको चाहिँ त्यो आकाशतिर फर्केर थुके जस्तो हुन्छ के। हेर्नुहोस्, यो देश आजसम्म जो बर्बाद भइरहेको छ नि, त्यसको बलियो एउटा अंश राप्रपाले लिनुपर्छ। लोकेन्द्र चन्द कुन पार्टीको, सूर्यबहादुर थापा कुन पार्टीको, कतिपटक प्रधानमन्त्री भयो देशको हेर्नुहोस्। कमल थापा कुन पार्टीको, कतिपटक मन्त्री भयो, लिङ्गदेन कुन पार्टीको, प्रचण्ड सरकारमा उप प्रधानमन्त्री हुनु गएको हो किन? अनि यस्तो कुरा गर्न सुहाउँछ? मसँग आओस् न बहस गर्न, त्यस्ता व्यक्तिहरू मसँग आउनु क्या, फेस टु फेस बहस गर्नलाई। अनि मैले चाहिँ चिटिटी पसिना छुटाइदिन्छु नि, के गर्नुपर्ने हो। त्यही कारण यस्तो भन्नु उनीहरूले सुहाउँदैन, बरु रासोपाले सुहाउँछ, उसको कुनै पनि सङ्गठन छैन। सुमना श्रेष्ठले हिजो पनि भन्नुभएको छ, शिक्षक मेरा गुरुहरू, तपाईँहरूले दलको झोला बिसाउनुहोस्। उहाँले कति राम्रो भन्नुभएको छ, दलको झोला बिसाउनुहोस्। दलको झोला बिसाउने बित्तिकै तपाईँहरूको माग 24 घन्टाभित्र सम्बोधन हुन्छ। हेर्नुहोस्, अब के छ भन्दा अब तपाईँ नाम भन्नु न मलाई, यो अहिले वार्तामा जानेहरूको नाम भन्नुहोस् त म फलान फलान पार्टीको भनेर भनिदिन सक्छु। हेर्नुहोस्, अहिले शिक्षा महासङ्घको अध्यक्ष कुन पार्टीको छ, महासचिव कुन पार्टीको छ, अस्ति कसरी गठबन्धन गरेर चुनाव लडे होइन। अनि त्यति मात्रै होइन, अहिले यी नेताहरू छताछुलो गर्न थाले त, प्रधानमन्त्रीसँग भेट्छन्, वार्ता सकारात्मक सकारात्मक हुन्छ अरे।
हिजो राति 2 बजेसम्म भेट।
अनि फेरि हेर्नुहोस्, सुन्नुहोस् है, अनि फेरि नेपाली काङ्ग्रेसको महामन्त्री दुवैसँग आएर कोठामा भेट्छन् रे, त्यसपछि वार्ता नकारात्मक हुन थाल्छ अरे, बोल्न थालिसक्यो त अहिले हेर्नुहोस् उनीहरूले नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा उहाँहरूले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ त्यो मिलेको छैन, तालमेल मिलेको छैन। अर्को कुरा चाहिँ मलाई खड्किएको कुरा हेर्नुहोस्, तपाईँ हामीलाई हात समाएर अक्षर चिनाउने नै गुरु हो, आँखा देखाउने पनि गुरु हो हेर्नुहोस्, र चाहिँ तपाईँ हामीलाई यो ठाउँमा पुर्याउने पनि गुरु हो, सांसद बनाएको नि गुरुले नै हो, डाक्टर बनाएको गुरुले हो, इन्जिनियर बनाएको गुरुले हो, आफू जलेर अरूलाई उज्यालो दिने भनेको गुरु हो। हेर्नुहोस्, कि मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सबै गुरुले बनाएको। हेर्नुहोस्, अब पढ्दै नपढेकोलाई त अब के गर्नु, हेर्नुहोस् होइन, जो पढेर चाहिँ तपाईँ आएका छन् वो सबै चाहिँ यी गुरुहरूको योगदान कारणले भएका हुन्। तर 62-63 को आन्दोलन बरु 19 दिनमा व्यवस्थै परिवर्तन भयो। हेर्नुहोस्, 62-63 आन्दोलनले 19 दिनमा व्यवस्था परिवर्तन भयो। निरङ्कुश भनेको राजाले समेत 19 दिनमा जनताको नासो जनतालाई सुम्पिए। तर यो शिक्षकको आन्दोलन आज 28औं दिन, 28औं दिन भयो शिक्षक आन्दोलन। सरकारले सम्बोधन गर्ने त कुरा छोडिदिनुहोस्, अहिले त राजनीतिकरण गर्न छाड्यो, राजनीतिकरणतिर पो लान खोज्यो। हेर्नुहोस्, अहिले त राजनीतिकरण गरिरहेको छ यहाँ।
अब हिजो त्यहाँ
भने पछाडि तपाईँ मान्नुहोस् कि त्यति बेलाको राजा निरङ्कुश हो कि 19 दिनको आन्दोलनमै सत्तै चाहिँ सुम्पिने राजा निरङ्कुश हो कि 28 दिनमा आन्दोलन गरेर शिक्षकहरू सडकमै चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ लगातार सङ्घर्ष गरिरहँदा पनि एउटा ऐन पनि दिन नसक्ने अहिलेको प्रधानमन्त्री निरङ्कुश हो। तपाईँ आफूले छुट्याउनुहोस्, को चाहिँ निरङ्कुश हो त? उनले त 19 दिनमा त व्यवस्थै दिएको, 240 वर्ष इतिहासै सुम्पिएको, यहाँ त 28 दिनमा त एउटा ऐन पनि दिन सकेन, ऐन पनि को चाहिँ निरङ्कुश रहेछ? अनि प्रधानमन्त्रीले जोक हानेर हुन्छ
अब हिजो माधव कुमार नेपाल, झलनाथ खनाल शिक्षक आन्दोलनलाई एकीबद्धता जनाउन जाँदा हामीलाई तपाईँहरूको एकीबद्धता चाहिँदैन भनेर त्यहाँ नाराबाजी गरेर लखेट्ने परिस्थिति आयो।
होइन? त्यहाँ त चाहिँ तपाईँको चाहिँ त्यो त पहिले आउनै दिन हुन्थेन। हेर्नुहोस् एउटा कुरा। दोस्रो कुरा, उहाँहरू पनि के भन्दा लाग पाएर गएको, फेरि हाम्रै पार्टीको पनि त शिक्षक छ त्यहाँ भनेर त्यो थाहा पाएर गएको, त्यही पार्टीभित्रको शिक्षकले बोलाएर गएको। तर भइदियो के भन्दा बहुमत एमाले काङ्ग्रेसको शिक्षक छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई त्यहाँ नाराबाजी भएको हो। शिक्षक पनि कहाँ विशुद्ध शिक्षक छन् र, हामीलाई थाहा छ नि, पार्टीको चाहिँ त झोला बोकेर कुदिहाल्छन्, 10 बजे 4 बजीसम्म स्कुलमा बस्ने, 5 बजे त पार्टी कार्यालय पुगिहाल्ने, बिहान 10 भन्दा अगाडि पनि 9:45सम्म पार्टी कार्यालयमा बास हुने। हामीलाई थाहा छैन शिक्षकको चाहिँ हालत के हुन्छ। त्यही भएर मैले भनिरहेको छु, जुन दिन शिक्षकहरूले पार्टी जुन जुन पार्टीको सदस्यता छ त्यो सदस्यता त्यागेर माइतीघरमा ल्याएर चाहिँ 1-2 ट्रक कति हुन्छ त्यो चाहिँ थुपारेर जलाएर आजबाट हामी कुनै पनि पार्टीमा छैन भन्छ, त्यही समयको 24 घन्टाभित्र शिक्षा ऐन पनि बन्छ, शिक्षकको मागहरू पनि सम्बोधन हुन्छ। तर यहाँ पैसा छैन भन्छ। हेर्नुहोस्, अब पैसा जति पोखरा एयरपोर्टमा 14 अरब हानिदिने रहेछन्, अब भैरवमा कति अरब हो, यही एयरपोर्टको स्तरोन्नतिमा कति हान्या हो भने पछाडि अब वाइड बढी जहाजमै 4.5 अरब हानिदिइहाल्यो भनिसके पछाडि त अनि शिक्षकलाई दिने पैसा कहाँ हुन्छ? अनि भन्सारमा त्यस्तै चुहावट छ, अनि शिक्षकलाई दिने पैसा हुन्छ त? हुँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ शिक्षकहरूले नै नेतालाई पुलपुल्यायो, पहिला उल्क्यायो, हेर्नुहोस् है, टाउकोमा टेकायो। आज ती नेताहरूले टाउकोमा टेकेर चाहिँ शिक्षकको ढाडमा लट्ठी बजार्न लागेका छन् पुलिसलाई, बजारियो लट्ठी। हेर्नुहोस् बिचरा, हेर्नु त घाइते भएको कसरी, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो आधा शिक्षकको दोष छ, आधा नेताहरूको नियतमै खोट छ, सरकारको नियतमै खोट छ। त्यस कारणले गर्दा आज यो समस्या आएको छ। तर समस्या समाधान गर्न सकिन्छ, यसलाई के गर्नुपर्छ भने किस्ता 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 भन्ने ढङ्गले अगाडि बढाउनुपर्छ।
अहिले यतिखेर बाबुराम भट्टराई नेपाली राजनीतिमा त्यति उनको निर्णायक भूमिका त छैन, तर पनि उनको चर्चा सधैँ हुने गर्छ। अहिले भारत भ्रमणमा छ, त्यहाँ विभिन्न नेताहरूसँग, विभिन्न कूटनीतिज्ञहरूसँग जुन भेटघाट भइरहेछ, त्यस पछाडि उनी भन्दैछन् नेपालीको असन्तुष्टि ओली सरकारसँग हो, लोकतन्त्रसँग होइन भनिरहेछन्। के भन्दैछन् बाबुराम भट्टराई, यो के गर्दैछन् अहिले पछिल्लो समय?
अब यस्तो हो, उनको एउटा जुन इमेज छ नि, हेर्नुहोस्, जुन उनको प्रतिष्ठा छ नि होइन, र अन्तर्राष्ट्रिय हिसाबले उनलाई जसरी चाहिँ विदेशीहरूले चिन्छन् नि, त्यो एउटा चाहिँ छँदैछ। उनी एकैजना मात्रै भए पनि उनीसँग इन्फर्मेसन लिने स्रोतहरूले इन्फर्मेसन लिन्छ। हेर्नुहोस्, अब अहिले नेपालमा चाहिँ तपाईँको चाहिँ राजतन्त्रको चाहिँ कुरा आइरहेको छ होइन। अब चारजना नेताहरू एक ठाउँमा मिलेर चाहिँ तपाईँ एक भएर अगाडि बढ्छौँ भने हुन त त्यो ढिलो भयो, अलि अगाडि नै गरिदिएको भए भ्यागुताको धार्नी पनि पुग्थ्यो, माहौल पनि बनेको थियो। अब अलि तितर बितर भइसक्यो, अब चाहिँ सरकारले पनि बुझिसक्यो कसरी चाहिँ यिनीहरूलाई स्याक हान्ने भनेर। हेर्नु, सबै तिनवटा दलै मिलिसके, चित्रबहादुर केसी समेत मिल्न पुगिसके भनेपछि पछाडि त सक्यो। त्यस पछाडि अहिले उनलाई भारतले चाहिँ बोलायो र बोलाइसकेपछि उनी छोरीसहित, पहिलो त उनको इन्ट्रेस्ट छोरीलाई भारतमा चिनाउनु हो, हेर्नुहोस्। दोस्रो इन्ट्रेस्ट भनेको हिजोदेखि जो भारतले उनलाई पत्याइरहेको छ त्यो पत्याइरहेको सन्दर्भमा आफ्नो रिलेसन चाहिँ बिल्डअप गर्ने पनि हो। तेस्रो भनेको उनले जुन गुण भारतले उनलाई लगाइदिएको थियो त्यो गुण तिर्न पनि गएको अहिले। भन्दा उनको माओवादीभित्र नै प्रचण्ड हुँदा हुँदै बाबुराम भट्टराई प्रधानमन्त्री हुनु भनेको चाहिँ यो माओवादी पार्टीले गराएको होइन, चाहिँ तपाईँको चाहिँ भारतले नै बनाइदिएको त्यति बेला। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनले नेपालको ब्रिफिङ गएर उहाँ जस्ताको तस्तै गरे। यो इन्डियाको चासो हुनु स्वाभाविक पनि हो, भारतको चासो हुनु होइन। नेपालमा राजसत्ता आउने हो कि नआउने, कसो हो, आउने कुरा के हो, अथवा चाहिँ सरकारप्रतिको असन्तुष्टि मात्रै हो के हो बुझ्न खोज्यो। बुझ्दाखेरि पूर्व प्रधानमन्त्रीको हैसियतले उनले जे देखाएको थिए त्यो कुरा गएर भने। त्यहाँ उनले पूर्व राजदूतहरूदेखि लिएर सुरक्षा सल्लाहकारदेखि लिएर त्यहाँका चाहिँ राम्रा पत्रकारदेखि लिएर होइन धेरै नेताहरूसँग भेटघाट गरेका छन्। त्यस कारणले गर्दा लेखकदेखि लिएर अब उनको गुरु भनेका छन् एसटी मुनि, धेरै सबैसँग चाहिँ तपाईँको चाहिँ जेएनयुको प्रोफेसरहरूसँग उनले भेटघाट गरेर चाहिँ अब त्यहाँ प्रेस मिट गरेको पनि जस्तो देखिन्छ र चाहिँ तपाईँको चाहिँ जे होस् राम्रै स्थान दिएको त्यहाँ देखिन्छ। हेर्नुहोस्, भारतको चाहिँ गृहमन्त्री रक्षामन्त्रीहरूले भेटघाट दिएको, राजनाथ सिंहहरूसँग चाहिँ कुराकानी गरेको कुराहरू पनि आइरहेको छ। त्यस कारणले गर्दाखेरि बाबुराम भट्टराईको यो भ्रमण चाहिँ स्वाभाविकै हो र उनलाई भारतले जुन ढङ्गले चाहिँ तपाईँ विश्वास गरेको छ त्यो विश्वासिलो पात्रको ढङ्गले चाहिँ सूचना लिनको निमित्त त्यो हो। तर अर्को कुरा यही छँदा छँदै आज मात्रै अर्को एउटा न्युज आएको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री सहितको 10 जनाको टोलीलाई भारतको विदेश मन्त्रालयले भ्रमणलाई बोलायो। अब यहाँ हेर्नुहोस्, पहिलो कुरो बाबुराम भट्टराईको भ्रमण हुनु, बाबुराम भट्टराईले भारतका चाहिँ तपाईँको चाहिँ मोदीभन्दा तलका सबै नेताहरूसँग भेटघाट गर्नु, ओली अथवा नेपालको प्रधानमन्त्रीले पटक पटक मलाई बोलाउन बोलाउ बोलाउ भन्दा पनि भारतले नबोलाउने, तर एउटा प्रदेशको मुख्यमन्त्रीलाई चाहिँ 7 दिनको भ्रमणको निमित्त परराष्ट्र मन्त्रालयले औपचारिक निमन्त्रणा गरेर आज उहाँहरू भारत लाग्नु भएको छ। अब तपाईँले बुझ्नुहोस्, नेपालको केन्द्रीय सरकारको प्रधानमन्त्रीलाई भन्दा बढी स्थान सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री लगायतको टिम कमलबहादुर शाह जस्तो लाग्छ मलाई, उहाँ लगायतको टिमलाई चाहिँ भारतले दियो। यो पनि पहिलो पटक। हेर्नुहोस्, मधेस प्रदेशको मुख्यमन्त्रीलाई बोलाएको भए अर्कै अर्थ लाग्थ्यो। हेर्नुहोस् है, अहिले चाहिँ त जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ विषयवस्तु उठान भएको छ मान्छेले अर्कै अर्थ लाउन सक्थ्यो।
सामान्य अर्थ हेरिन्थ्यो,
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री सहितको टिमलाई बोलाइसके पछाडि अब फरक ढङ्गले हेर्न पनि मिलेन, किनभने राष्ट्रवादी भनेकाहरूले त फेरि यहाँ चाहिँ तपाईँको चाहिँ ढोल बजाइहाल्थे। हेर्नुहोस्, एमालेकाले चाहिँ त ढोल बजाउँथे नि, मधेसकोलाई बोलायो ल हेर्नुहोस् के गर्न खोज्दैछ, मधेस टुक्राउन खोज्दैछ भनिदिन्थे। तर सुदूरपश्चिमलाई बोलाइसकेपछि के भयो भन्दा उसले यो चाहिँ नराम्रो दनक स्ल्याप हान्यो कि केन्द्रीय सरकारलाई, नेपालको केन्द्रीय सरकारलाई चिन्दिनँ म, तर सुदूरपश्चिमको मुख्यमन्त्री चाहिँ चिन्छु है भन्ने ढङ्गले भारतले ट्रिट गर्यो। त्यस कारणले गर्दाखेरि फेरि देखेको पनि नेपालभित्र के छ भन्दा व्यवस्था अब प्रजातन्त्र गणतन्त्र भन्दा लोकतन्त्र भन्दा लोकतन्त्र, अझै गणतन्त्र भन्दा लोकतन्त्र, लोकतन्त्र भन्दा उत्तम व्यवस्था अरू हुँदैन भनेर राजनीतिका जानकारहरू भन्छन्। हेर्नुहोस्, अब अहिले परिस्थिति के भयो भन्दा लोकतन्त्रभित्रका मालिकहरू जुन ढङ्गले अटोक्राटिक भएर आए, निरङ्कुश भएर आए, त्यस पछाडि यो व्यवस्था र व्यवस्थापन दुइटै गलत। हेर्नुहोस्, व्यवस्थापन पक्ष मात्रै होइन, व्यवस्थापन गर्ने नेताहरू मात्रै होइन कि व्यवस्था पनि गलत भयो, व्यवस्थापन पनि गलत भयो भन्ने ठाउँमा जनता पुगेको देखिन्छ। तर यति हुँदाहुँदै पनि अब राजावादीहरूको आन्दोलन पनि चाहिँ तपाईँको चाहिँ हत्या हत्या फुस्साको स्थितिमा पुग्यो। हेर्नुहोस्, किन भन्दा उहाँहरू आफै जुधेर मरिमासिनु भयो। अब हामीले के भन्ने, हामीले त मिलाउने प्रयत्न गरेको हो नि। र अहिले पनि म के भनिरहेको छु भन्दा यी नयाँ आएकाहरू पनि हेर्नुहोस्, बालेन, रवि, हर्क, कुलमान, गोपी हमाल, कुलमान घिसिङ पनि राष्ट्रिय राजनीतिमा आउने सम्भावना देखिसकेका छ। त्यस कारणले गर्दा मैले कुलमानलाई नै जोडेको छु। यी पाँचजना पनि एउटालाई दुख्दाखेरि, एउटालाई पीडा पर्दा अर्कोले आइया भन्नुपर्छ है। हेर्नुहोस्, होस्टेमा हैँसो गर्नै पर्छ। आज रविलाई राजनीतिक परिषद भएको छ, उनलाई दुखेको छ, बालेन शाहले बोल्नुपर्छ, उनले अनुभूति गर्नुपर्छ। भोलि बालेनलाई नै पर्छ, रवि बोल्नुपर्छ, हर्क साम्पाङ बोल्नुपर्छ, कुलमान घिसिङ बोल्नुपर्छ। हेर्नुहोस्, अस्ति कुलमान घिसिङलाई पर्यो, बालेन बोलेनन्, बालेन पनि बोल्न पर्थ्यो। अहिले रविलाई परिरहेछ, बालेन बोल्नुपर्छ। भोलि चाहिँ तपाईँको बालेनलाई नै नपर्ला भन्ने सकिन्छ? यो खेदा खेदै छन् नि।
खेदै खेदै छन्।
त्यस कारणले गर्दाखेरि यी पाँचजना कमसेकम एक ठाउँमा आए भने एउटा तागत बन्थ्यो। यसरी नै राजावादीहरू चाहिँ टुटफुट गरेर मरिमासिया जसरी अहिले जसरी चाहिँ तपाईँको यो शब्द प्रयोग गर्न हुन्छ हुँदैन, तर उहाँहरू त्यो ढङ्गले अगाडि बढ्नुभयो क्या। केशरबहादुर विष्टलाई लिङ्गदेनले स्वीकार गर्न नसक्ने, लिङ्गदेनलाई कमल थापाले नस्वीकार्ने, कमल थापालाई नवराज सुवेदीले नस्वीकार्ने, त्यो हुँदाखेरि अहिले छिन्नभिन्न भएको होइन। अनि हिजो आएर त ढिलो भयो नि।
तर हिजो एकै ठाउँमा आउनुभयो नि, जुन प्रयत्न देखाउनु भयो,
हेर्नुहोस्, यो त 25 गते जो राजा पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्थ्यो, 26 गते चाहिँ यी पाँचजना एक ठाउँमा हुनु पर्थ्यो क्या। हेर्नुहोस्, 26 गते दुर्गा परसाई, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी, कमल थापा, यी पाँचजना एक ठाउँमा हुनु पर्थ्यो 26 गते। तर भएन नि, आफ्नो रोटी सेक्न थाले। को चाहिँ कमान्डर हुने भन्नतिर लागे, घमण्ड भयो यिनीहरूमा, राजाको दाहिने को हुने, राजाको नजिकको को हुने भन्नतिर लागे, राजा आइसकेपछि प्रधानमन्त्री को हुने भन्नतिर लागे, आखिर यिनीहरू पनि तितर बितर भए। त्यस्तै अहिलेको यी नयाँ पाँचजना पनि कुलमान, बालेन, हर्क साम्पाङ, रवि र चाहिँ तपाईँको गोपी हमाल, उहाँहरू पनि एकजनालाई पीडा हुँदाखेरि अर्कोले दुखेको महसुस गर्नुपर्छ। हेर्नुहोस्, र कुलमान घिसिङलाई पर्दाखेरि बालेन रविहरू बोल्न पर्छ, हर्क साम्पाङलाई पर्दाखेरि अरू सबै बोल्न पर्छ। यसरी चाहिँ एकले अर्कालाई साथ दियो भने अनि कसले छुन सक्छ भन्नुहोस् त। अब यहाँ नयाँमा पनि त्यही भइरहेछ, कसैले कसैलाई नगन्ने। हेर्नुहोस्, कुलमान घिसिङको सन्दर्भमा चाहिँ राजसभासम्म बोल्यो होइन, हर्क साम्पाङसम्म बोलेको देखियो होइन, तर अरू बोलेको देखिएन। रवि लामिछानेको सन्दर्भमा खै अरू कोही बोलेको देखिएन। हेर्नुहोस्, भनिसके पछाडि त अब उहाँहरू पनि चाहिँ तपाईँ एकअर्कामा जुधेरै मरिमासिने हो कि, त्यो चिन्ता छ क्या हामीलाई। अब बाहिर भन्छन् साथीहरू चाहिँ तपाईँको चाहिँ शुभचिन्तकहरू थुप्रा छन् उहाँहरूका, लौन उहाँहरूलाई मिलाउन पर्यो, यी पाँचजना एक ठाउँमा ल्याउनु पर्यो, तपाईँहरूले बोलिदिनु पर्यो, अझै चर्कोसँग बोल्न पर्यो, कानमा पुग्ने गरी बोल्नु पर्यो भन्छन्। अब कति बोल्नु, योभन्दा ठुलो स्वर छैन, घाँटी सुक्नु लागिसक्यो, हेर्नुहोस् नसा चुडिने बेला भइसक्यो। तर उहाँहरू अब चाहिँ तपाईँको चाहिँ अब बुद्धि पलाउला,
यो परिस्थितिलाई मनन गरेर उहाँहरू एक ठाउँ आउनुपर्छ भन्ने ठिक छ।
नत्र विकल्पै छैन। होइन भने त नेपालीमा निराशा छाउने हो। हेर्नुहोस्, अनि गगन थापाले भनेको कुरा कहिले पनि पुरा हुँदैन, किनभने ल्यापटप चलाउने मान्छे पनि यो मुलुकमा हुँदैन। अनि चाहिँ तपाईँको डाँडा काँडाले पनि भागिरहँदैन, व्यापारीको हातमा गइहाल्छ। कहाँ गएर चाहिँ ल्यापटप चाहिँ डाँडा काँडा भन्छ, ल्यापटपबाट 2-4 लाख कमाउने कहाँबाट त्यो हुने? त्यही गर्दा यो सबै के हुन्छ भन्दा उति बेलाका नेताहरूले चाहिँ सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनेर लास्टमा चाहिँ तपाईँको चाहिँ
सोमालिया जस्तो बनाएछ।
सोमालियाको स्थितिमा पुर्याए जस्तो भयो।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धेरै धन्यवाद।